दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ नेपाली ब्रो चाहिँ यति बेला गाडी ठेल्दै गरेको अवस्थामा। यो पुरानो गाडी भएर होला नि सर, स्टार्ट भएन।
लग्जरी गाडी छ, लग्जरी महँगो गाडी, महँगो। किन्दाखेरि पनि नपाउने, बेच्दाखेरि 3 करोड।
एन्टिक गाडी
म 99को गाडी, राजाले चढाएको गाडी,
यो कतिमा आउँछ सर यो गाडी?
अमूल्य 3.5 करोड।
उहाँको के छ त यहाँ तपाईँकोमा काम गर्दै गर्दाको उहाँको चाहिँ जुन एउटा रेस्पोन्सिबिलिटी कसरी निभाइरहनु भएको?
उहाँले चाहिँ त राम्रै गरिरहनु भएको छ। अब त बजारमा त धेरै कुरा सुनिन्छ होइन, जे होस् ऊ आएर कम्पनीलाई चाहिँ राम्रै भएको छ, प्लस पोइन्ट भएको छ, मलाई त सुविधा पनि भएको छ। नेपाली ब्रो चाहिँ एउटा चाहिँ ब्रान्ड हो ऊ होइन, अब त्यो चिन्नेले मात्र चिन्छ हेर्नु।
तपाईँ एउटा दाई पनि भन्नुभयो होइन, दाईको नाताले उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो हुन्छ क्या सर, अब यहीँ पनि आउनुहुन्छ होइन कतिजना लेडिजहरू होइन, नेपाली ब्रोलाई भेट्नु पऱ्यो सर, मलाई टाइम दिनु पऱ्यो भन्नुहुन्थ्यो, यहीँ पनि आउनुहुन्छ।
यहाँ अफिसमै आउनुहुन्छ केटीहरू?
अनि
दिनमा कतिजना आउनुहुन्छ?
एउटा भिडियो बनाउनुको लागि चाहिँ के अरे भनिदिनु पऱ्यो भन्नुहुन्छ, कोही त फोटो खिचाउनुहुन्छ होइन। मैले चाहिँ अब उहाँलाई धेरै प्रेसर नदिनुहोस्, उहाँ अलि के अरे अलिक तनाव पनि हुनुहुन्छ भन्दाखेरि प्लिज हामी त कहाँ कहाँ देखाएको भन्नुहुन्छ। अस्ति उहाँबाट आउनुभएको छ, चरीकोटबाट आउनुभएको छ, बनेपाबाट आउनुभएको छ कि एउटा टिकटक भिडियो बनाउनु के, चितवनबाट आउनुभएको छ, चितवनबाट आएर त्यहाँ त 5 घन्टा बस्नुभएको सिस्टर, ऊ चाहिँ हस्पिटल गएको थियो होइन, सन्चो नभएर उहाँलाई नभेट्दा म जाँदै जान्न भन्नुभयो।
चरीकोटदेखि नेपाली ब्रोसँग भिडियो बनाउनलाई आउनुहुन्छ, यहाँ अफिसमै आउनुहुन्छ खोजी खोजी नेपाली ब्रोलाई भेट्न। हजुर,
5 घन्टा यहाँ पुऱ्याएर एउटा भिडियो यहीँ बसेर बनाएपछि उहाँ चाहिँ माइक्रो चढी चितवन जानुभयो कि। अब 2 लाख मात्रै राखेर लाने साथीहरूले पनि 20 लाख 25 लाखको ट्याक्सीहरू चाहिँ आफ्नो बनाएर अहिले चाहिँ खुसी साथ नेपालमै आफ्नो फ्यामिली बच्चाहरू चाहिँ पढाएर चाहिँ बसिरहनु भएको छ। म त्यसमा खुसी छु। हजुर,
यो चाहिँ कस्तो सेकेन्ड ह्यान्ड ट्याक्सी कि अथवा नयाँ ट्याक्सी कि के हो यसको चाहिँ?
सेकेन्ड ह्यान्ड पनि उहाँहरूले जुन चाहिन्छ त्यही नै हुन्छ ट्याक्सी। हामीसँग अहिले पनि त राइट now चाहिँ 2003 मोडलदेखि 2025 मोडलसम्मको ट्याक्सीहरू चाहिँ एभाइलेबल छ।
हजुर,
उहाँहरूको माग र उहाँहरूको चाहना अनुसार चाहिँ दिनमा दुईवटा तिनवटा दुईवटा तिनवटा गइरहेछ। आज पनि दुईवटा गइरहेछ, आज पनि दुईवटा गइरहेछ।
आज पनि दुईवटा बेच्नु भनेपछि टोटल्ली हजुरको अहिलेसम्म जुन यो धनेश्वर अटोमोबाइल्सको स्थापना कालदेखि अहिलेसम्म चाहिँ होइन कतिवटा ट्याक्सी भनौँ अथवा अन्य गाडीहरू गरेर कतिवटा जति चाहिँ तपाईँले चाहिँ बेच्नुभयो यहाँबाट
हजुर, हाम्रो अब एक्ज्याक्ट ठ्याक्कै चाहिँ छैन ट्याक्सीहरू चाहिँ, कोही अब किस्तामा मात्रै नभएसम्म क्यासमा पनि जान्छ, कोही महिना महिना पनि गइरहेको हुन्छ होइन, त्यही भएर एक्ज्याक्ट छैन।
मोटामोटी? हजुर,
जे होस् हाम्रो कम्पनीको नाममा आएर चाहिँ प्राइभेट ट्याक्सी बाइक स्कुटी गरेर 5000 भन्दा क्रस चाहिँ कारोबार भयो होला।
5000 भन्दा माथि ट्याक्सी चाहिँ तपाईँको बजारमा पुगिसक्यो। तपाईँको कमाइ चाहिँ कति हुन्छ त्यो पनि भनिदिनुहोस् न एकचोटि।
कमाइ चाहिँ अब त्यति ठुलो अब सोच र अब नहुने कुरा चाहिँ म भन्न चाहदिनँ होइन। खर्च कटाएर त्यही महिनामा चाहिँ एराउन्डमा 4-5 लाख चाहिँ कमाइरहेको छु मैले, 4-5 लाख चाहिँ कमाइरहेको छु।
महिनामा 5 लाख कमाउनुहुन्छ है।
अब बेला बेला चाहिँ लकडाउनले भयो, भूकम्पले भयो होइन, त्यतिखेर चाहिँ नराम्रो असर पनि पार्छ कम्पनीहरूलाई। ट्याक्सीहरू चाहिँ अब तपाईँ 60-70 ट्याक्सीहरू चाहिँ थियो लकडाउन हुने बेला नि हामीसँग 68वटा ट्याक्सीहरू थियो। त्यो ट्याक्सीहरू चाहिँ 1-2 महिना बस्दाखेरि चाहिँ ठुलो घाटा पनि बिहोरेछ कम्पनीले।
र यति बेला हामीसँग कुरा गर्नको लागि पूजन थापा छेत्री सर हुनुहुन्छ, धनेश्वर अटोमोबाइल्स एन्ड रिकन्डिसन प्रणालीका प्रोपाइटर। सर यहाँलाई स्वागत छ।
धन्यवाद।
धेरै अगाडिदेखि भिडियोमा तपाईँको यो जुन कम्पनीको भिडियोमा हामीले नेपाली ब्रोलाई पनि देख्ने गरेका छौँ होइन, उहाँको खास तपाईँको पार्टनर हुनुहुन्छ कि उहाँको स्टाफ हुनुहुन्छ कि के हो खास नेपाली ब्रो चाहिँ?
हजुर हजुर, पार्टनर पनि होइन, स्टाफ पनि होइन, ऊ चाहिँ मेरो भाइ हो।
हजुर,
अब त्यो गेम भएको बेला चाहिँ मैले त्यो गेम ट्रेनिङ सेनिङमा उतै आफ्नै काममा पठाएको छु। नभएको बेला चाहिँ अब त बजारमा चाहिँ नेगेटिभ कुराहरू चाहिँ धेरै आएको भएर मैले चाहिँ उसलाई त बिजी बनाउनुलाई बिजनेसमा पनि छिराउँ भनेर चाहिँ यहाँ राखेको हो मैले
हजुरको भाइ भनेपछि म्यानेजमेन्ट हेर्नुहुन्छ कि उहाँले के गर्नुहुन्छ?
भाइ। मार्केटिङ चाहिँ उसलाई र अन्त अर्को एकजनालाई दुईजनालाई हेरेर पठाएको छु। यहाँ चाहिँ अब त्यो के भइदियो भने तपाईँको त मेरो आफ्नै भतिजी चाहिँ सबिर थापा छेत्री चाहिँ पढाइको सिलसिलामा चाहिँ लन्डन जानुभयो अस्ति, त्यही भएर त्यो ठ्याक्क खाली पनि भइरहेको थियो।
हजुर
अन्त उसलाई चाहिँ मैले उसको स्थानमा चाहिँ उसलाई राखेको। अब नेपाली ब्रो भनेर सबैले चिन्नुहुन्छ, उसको खास गरी नाम चाहिँ कुमार थापा हो।
हजुर, उहाँको के छ त यहाँ तपाईँकोमा काम गर्दै गर्दाको उहाँको चाहिँ जुन एउटा रेस्पोन्सिबिलिटी कसरी निभाइरहनु भएको?
उहाँले चाहिँ त राम्रै गरिरहनु भएको छ। अब त बजारमा त धेरै कुरा सुनिन्छ होइन, जे होस् ऊ आएर कम्पनीलाई चाहिँ राम्रै भएको छ, प्लस पोइन्ट भएको छ, मलाई त सुविधा पनि भएको छ।
तपाईँले यो कम्पनीको कुरा गर्नुभयो होइन, यो धनेश्वर अटोमोबाइल्स त सम्भवतः यो धेरै पुरानो कम्पनी जस्तो पनि लाग्छ होइन।
हजुर,
यो कम्पनीको बारेमा भनिदिनुहोस् न, कहिले स्थापना भयो र कसरी चलिरहेछ?
हाम्रो यो कम्पनी चाहिँ 65 सालमा दर्ता भएको हो।
हजुर
त्यतिखेरदेखि नै मैले चाहिँ एमडी भएर चलाइरहेको छु, अहिलेसम्म चलाइरहेको छु, मैले निरन्तर दिइरहेको छु।
हजुर
हाम्रो चाहिँ सुरुमा चाहिँ ट्याक्सीबाट सुरु भएको हो।
हजुर।
ट्याक्सीहरू चाहिँ अब जस्तै अब धेरै त युवा साथीहरू चाहिँ विदेश जाने, आफूसँग नेपालमा चाहिँ ठुलो लगानी गर्न पनि नसक्नेहरू होइन, अब लाइसेन्स छ त साहुले अब जागिर पनि नपाउने त्यस्ता युवाहरूलाई चाहिँ केही पर्सेन्टलाई चाहिँ विदेश जानको लागि चाहिँ रोक्नको लागि यो कम्पनी चाहिँ जन्मेको हो, पहिले जन्माएको हो। हजारौँ युवाहरूलाई चाहिँ थोरै डाउन पेमेन्टमा ट्याक्सीहरू हामीले चाहिँ मारुति, अल्टो, हुन्डाई, इभी ट्याक्सीहरू चाहिँ जति छ उहाँहरूसँग डाउन पेमेन्ट 2 लाख, 4 लाख, 5 लाख डाउन पेमेन्ट अनुसारको गाडी दिएर चाहिँ आफ्नै देश नेपालमा चाहिँ स्वरोजगार मैले बनाइरहेको छु। बनाउने क्रम अझै पनि एकदमै जारी छ। 2 लाख मात्रै राखेर लाने साथीहरूले पनि 20 लाख 25 लाखको ट्याक्सीहरू चाहिँ आफ्नो बनाएर अहिले चाहिँ खुसी साथ नेपालमै आफ्नो फ्यामिली बच्चाहरू चाहिँ पढाएर चाहिँ बसिरहनु भएको छ। म त्यसमा खुसी छु।
यो जस्तो कि 2 लाख डाउन पेमेन्ट गरेर चाहिँ ट्याक्सी लानुहुन्छ भन्नुभयो नि हजुरले, यो चाहिँ कस्तो सेकेन्ड ह्यान्ड ट्याक्सी कि अथवा नयाँ ट्याक्सी कि के हो यसको चाहिँ?
हजुर, सेकेन्ड ह्यान्ड पनि उहाँहरूले जुन चाहिन्छ त्यही नै हुन्छ ट्याक्सी। हामीसँग अहिले पनि त राइट now चाहिँ 2003 मोडलदेखि 2025 मोडलसम्मको ट्याक्सीहरू चाहिँ एभाइलेबल छ।
हजुर,
उहाँहरूको माग र उहाँहरूको चाहना अनुसार चाहिँ दिनमै दुईवटा तिनवटा दुईवटा तिनवटा गइरहेछ। आज पनि दुईवटा गइरहेछ, आज पनि दुईवटा गइरहेछ।
आज पनि दुईवटा बेच्नु भनेपछि टोटल्ली हजुरको अहिलेसम्म जुन यो धनेश्वर अटोमोबाइल्सको स्थापना कालदेखि अहिलेसम्म चाहिँ होइन, कतिवटा ट्याक्सी भनौँ अथवा अन्य गाडीहरू गरेर कतिवटा जति चाहिँ तपाईँले चाहिँ बेच्नुभयो यहाँबाट
हजुर, हाम्रो अब एक्ज्याक्ट ठ्याक्कै चाहिँ छैन ट्याक्सीहरू चाहिँ।
मोटामोटी?
कोही अब किस्तामा मात्रै नभएसम्म क्यासमा पनि जान्छ, कोही बैना बैना पनि गइरहेको हुन्छ होइन।
हजुर,
त्यही भएर एक्ज्याक्ट छैन। जे होस् हाम्रो कम्पनीको नाममा आएर चाहिँ प्राइभेट ट्याक्सी बाइक स्कुटी गरेर 5000 भन्दा क्रस चाहिँ कारोबार भयो होला।
5000 भन्दा माथि ट्याक्सी चाहिँ तपाईँको बजारमा पुगिसक्यो।
पुगिसक्यो हाम्रो, आउने जाने आउने जाने भइरहेछ।
अब
अब हजुरहरूले पनि देख्न सक्नुहुन्छ,
बेच्न चाहनेले पनि धनेश्वरमा आएपछि बेच्न पाउने भयो होइन।
मजाले जतिखेर आए पनि हुन्छ।
अनि थोरै पैसा बोकेर अब नेपालमै के गर्छु भन्ने युवाहरूको लागि पनि धनेश्वरमा आएपछि
Welcome, उहाँहरूलाई 24 घन्टा हामी स्वागत गरिरहेछौँ। उहाँहरूको माग अनुसार, उहाँहरूको डाउन पेमेन्ट अनुसार हामीले चाहिँ दिइरहेछौँ। अब कोही सुझाव र सल्लाह मात्रै गाडी किन्न र बेच्न मात्रै नभएसम्म पनि कति साथीहरू चाहिँ गाडी सम्बन्धी सुझाव सल्लाहहरू लिन आउनुहुन्छ, के गर्दाखेरि हुन्छ, कस्तो गर्दा हुन्छ भनेर, यो गाडी मैले किन्न लाएँ हेरिदिनु पऱ्यो तपाईँले भन्न आउनुहुन्छ। मैले सहज रूपमा चाहिँ मसँग भएको मैले सुझाव सल्लाह चाहिँ उहाँहरूलाई मैले दिइरहेको छु।
हजुरको यो अटोमोबाइल्स भनेपछि यो खालि यो सेकेन्ड ह्यान्ड सोरुम मात्र हो कि यसमा चाहिँ हजुरको जुन ग्यारेज हुन्छ नि मर्मतको काम पनि हुन्छ?
मर्मतको काम पनि हुन्छ। मेरो ग्यारेज चाहिँ कुलेश्वरमा छ।
हजुर,
डेन्टिङ, पेन्टिङ, इन्जिन, त्यहाँबाट गियर बक्स, जे होस् त गाडी सम्बन्धी हामीसँग सबै काम हुन्छ।
गाडी सम्बन्धी सबै काम हुन्छ। विशेष गरी अब यस्ता रिकन्डिसनहरू त धेरै छन् काठमाडौँमा होइन, छ्यापछ्याप्ती नै छन् होइन, तर धनेश्वर अटोमोबाइल्स नै मान्छेले रोजेर आउनु पर्यो भने चाहिँ तपाईँको यहाँ विशेषताहरू चाहिँ के छ त?
हजुर हजुर,
स्पेसल्ली अब हुन्छ नि त आफ्नो क्लाइन्टहरूलाई
यस्तो छ सर, अब धनेश्वर चाहिँ एउटा पुरानो कम्पनी हो। अहिले चाहिँ अब चोक चोकमा छ, गल्ली गल्लीमा छ होइन। अब त गनेर पनि साध्य छैन। अब हाम्रो चाहिँ पुरानो कम्पनी भएकोले गर्दाखेरि त्यो जमानामा चाहिँ तपाईँको 17-18 वर्ष अगाडि चाहिँ 1 2 3 मा गर्न सफल भएको कम्पनी अहिले पनि आफ्नो स्थान चाहिँ ओगटेर बसिरहेको छ होइन, अरूलाई ओगट्न दिएको छैन। हामीसँग चाहिँ private car, van, taxi, bike खरिद बिक्री, एक्सचेन्ज, सुझाव सल्लाह, डेन्टिङ पेन्टिङ सबै काम हुने भएकोले अब कसैको ट्याक्सी छ धितो राखेर पैसा चाहियो भने पनि हामीले चाहिँ उपलब्ध गराएको छौँ। त्यही भएर चाहिँ अब हाम्रो चाहिँ मेन कुरो चाहिँ हाम्रो के हो भने जग्गाको पनि भाडा नपर्ने, अन्त कर्मचारीहरू पनि स्टाफ छैन, फ्यामिलीले चलाएको कम्पनी हो, अहिलेसम्म एकजना पनि छैन स्टाफ चलाएको भएर सबै पारिवारिक छ।
सबै आफ्नो पारिवारिक मान्छे।
अन्त त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने अब गाडी बेच्न ल्याउँदाखेरि पनि अरू रिकन्डिसन ल्याउँदा राम्रो रेट हालिदिन्छौँ हामी, खर्च कम हुन्छ नि त हाम्रो त, ग्यारेज आफ्नै छ बनाउनलाई, अनि बेच्दाखेरि पनि अरूले भन्दा सस्तै बेच्छौँ। त्यही भएर चाहिँ आउनुहुन्छ ग्राहकहरू। अब युएसमा बसेर पनि यहाँ गाडी बुक गरिरहनु भएको छ। अब कोही एयरपोर्टबाट सिधै पठाउ चढेर आएर यहाँ गाडी किनेर सुर्के चाहिँ गाडीमा हालेर घर आएको रेकर्डहरू पनि छ होइन। बाहिरबाट पनि मलाई पैसा पठाएर यो ट्याक्सी म किन्छु, तपाईँले भिडियोमा हाल्नुभएको ट्याक्सी म पैसा पठाइदिन्छु, तपाईँले चाहिँ ड्राइभर राखेर चलाइदिनुहोस्, भन्ने साथीहरू पनि हुनुहुन्छ। मैले त्यो अनुसार पनि मैले गरिदिइरहेको छु।
विदेशबाटै बुक गर्नुहुन्छ।
विदेशबाटै गर्नुभएको छ, अमेरिकाबाट गर्नुभएको छ,
अब यो त तपाईँले भनिरहनु भयो होइन, यो पुरानो कम्पनी हो, एउटा इस्टाब्लिस भएको कम्पनी हो, 5000 भन्दा बढी चाहिँ गाडीहरू चाहिँ मार्केटमा कारोबार गरिसकेँ भन्नुभयो होइन।
कारोबार भइसक्यो। हजुर
अब यो सँगसँगै अब दर्शकहरूले यो पनि बुझ्न चाहलान् कि होइन, खर्च पनि छैन भन्नुभयो आफ्नै जग्गामा होइन, स्टाफ पनि आफ्नै के अरे आफन्तहरू आफ्नै परिवारका मान्छेहरू मात्र छन् भन्नुभयो होइन।
हजुर हजुर, आफ्नै हो, एकजना पनि छैन स्टाफ अहिलेसम्म।
तपाईँको कमाइ चाहिँ कति हुन्छ त्यो पनि भनिदिनुहोस् न एकचोटि।
कमाइ चाहिँ अब त्यति ठुलो अब सोच र अब नहुने कुरा चाहिँ म भन्न चाहदिनँ होइन। खर्च कटाएर त्यही महिनामा चाहिँ राउन्डमा 4-5 लाख चाहिँ कमाइरहेको छु मैले, 4-5 लाख चाहिँ कमाइरहेको छु।
महिनामा 5 लाख कमाउनुहुन्छ है।
अब बेला बेला चाहिँ लकडाउनले भयो, भूकम्पले भयो होइन, त्यतिखेर चाहिँ नराम्रो असर पनि पारेछ कम्पनीहरूलाई। ट्याक्सीहरू चाहिँ अब तपाईँ 60-70 ट्याक्सीहरू चाहिँ थियो लकडाउन हुने बेला नि हामीसँग 68वटा ट्याक्सीहरू थियो। त्यो ट्याक्सीहरू चाहिँ 1-2 महिना बस्दाखेरि चाहिँ ठुलो घाटा पनि बिहोरेछ कम्पनीले।
कहिले कहिले घाटा कहिले नाफा त यो त कम्पनी एउटा हुनै भइहाल्यो होइन।
त्यो त हुन्छ। हजुर,
नेपाली ब्रोलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
नेपाली ब्रो चाहिँ एउटा चाहिँ ब्रान्ड हो होइन। अब त्यो चिन्नेले मात्र चिन्छ हेर्नु। अब एउटा तपाईँको चाहिँ नेपाल आर्मीमा जागिर हुँदा हुँदा पनि छोडेर चाहिँ होइन केही गरौँ, अब खेल क्षेत्रमा आउँ भनेर चाहिँ उ गरेको हो। उसलाई त लोभ लाभ यता उता केही पनि छैन। म चाहिँ उसलाई त गुड पर्सन म भन्न चाहन्छु होइन। राम्रो मान्छे हो मेरो नजरमा, चिन्ने मान्छे चिन्नुहुन्छ।
अलिक बढी जस्तो उहाँ अलिक केटी मान्छेहरूसँग बढी टिकटक बनाएर होइन, अलिकता झिस्केर हिँडेको भिडियोहरू, केटी मान्छेहरूलाई अँगालो हालेको भिडियोहरू पनि होइन बजारमा आएर आउँछ।
हजुर
तपाईँ एउटा दाई पनि भन्नुभयो होइन, दाईको नाताले उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो हुन्छ क्या सर। अब यहीँ पनि आउनुहुन्छ होइन कतिजना लेडिजहरू होइन, नेपाली ब्रोलाई भेट्नु पऱ्यो सर, मलाई टाइम दिनु पऱ्यो भन्नुहुन्थ्यो, यहीँ पनि आउनुहुन्छ।
यहाँ अफिसमै आउनुहुन्छ केटीहरू?
अनि
दिनमा कतिजना आउनुहुन्छ?
एउटा भिडियो बनाउनुको लागि चाहिँ के अरे भनिदिनु पऱ्यो भन्नुहुन्छ, कोही त फोटो खिचाउनुहुन्छ होइन। मैले चाहिँ अब उहाँलाई धेरै प्रेसर नदिनुहोस्, उहाँ अलि के अरे अलिक तनाव पनि हुनुहुन्छ भन्दाखेरि प्लिज हामी त कहाँ कहाँ देखाएको भन्नुहुन्छ। अस्ति उहाँबाट आउनुभएको छ, चरीकोटबाट आउनुभएको छ, बनेपाबाट आउनुभएको छ कि एउटा टिकटक भिडियो बनाउनु के, चितवनबाट आउनु भएको छ।
चरीकोटदेखि नेपाली ब्रोसँग भिडियो बनाउनलाई आउनुहुन्छ, यहाँ अफिसमै आउनुहुन्छ खोजी खोजी
चितवनबाट आएर त्यहाँ त 5 घन्टा बस्नुभएको सिस्टर, ऊ चाहिँ हस्पिटल गएको थियो होइन, सन्चो नभएर उहाँलाई नभेट्दा म जाँदै जान्न भन्नुभयो।
नेपाली ब्रोलाई भेट्न? हजुर,
5 घन्टा यहाँ कुराएर एउटा भिडियो यहीँ बसेर बनाएपछि उहाँ चाहिँ माइक्रो चढी चितवन जानुभयो कि। अब चितवनबाट बिहान माइक्रो चढी 5 घन्टा यहाँ बसेर कुरेर बेलुका फर्किनु भयो।
नेपाली ब्रोलाई भेट्न 5 घन्टा कुरेर
जे अब भन्नेले त जे पनि भन्छ होइन, अब त्यो अरूको पछि लाएर त म भन्न सक्दिनँ, तर मेरो नजरमा चाहिँ ऊ राम्रो मान्छे हो, एकदम राम्रो मान्छे हो।
तपाईँको नजरमा बेस्ट है। तपाईँहरूको यो सम्बन्ध अब लङ लास्टिङ जान्छ?
उसलाई चिन्नेले चिन्छ उसलाई होइन। अब भाँड्नको लागि मान्छेले यताउता दुनियाँभर भन्ने हुन्छ, मेरो तर्फबाट चाहिँ लङ लास्टै जान्छ।
अब हामी अन्तिम अन्तिममा पनि छौँ सर होइन, मैले यो सोध्दै हुन्थ्यो भन्ने खालको तपाईँलाई केही लागेको छ?
हजुर, अब भएको चाहिँ त्यो मोटामोटी हजुरले सोधि नै सकिहाल्नुभयो होइन। अब खासै त्यस्तो त छैन।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हाम्रो त लोकेसन चाहिँ अब भन्नै पर्ने हुन्छ मैले होइन। अब प्रायः जसो त सबैलाई थाहा छ, मोबाइल खोल्ने बित्तिकै तपाईँको भिडियो आउँछ भन्नुहुन्छ।
भनिदिनुहोस् न लोकेसन।
कतिले मलाई फोन गरेर होइन, राति 12-1 बजे, अब विदेश बस्ने साथीहरूको त टाइम नमिल्दो रहेछ, ड्युटीहरू नमिल्दो रहेछ होइन, 2 बजीसम्म पनि उहाँहरूलाई म त रिप्लाई दिएर बसिरहेको हुन्छु होइन। कहिले गाडीको भिडियो पठाइदिनु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ यहाँ त्यहाँ होइन। अब नगर्दाखेरि पनि अब फेरि त इन्सल्ट गरेर जस्तो हुने होइन। हामी त दिउँसो ड्युटीमा हुन्छ सर, कुरा गर्न मिल्दैन यहाँ त्यहाँ, साहुले थाहा पायो भने हाम्रो जागिर जान्छ। मैले त्यही भएर बेलुका वासरुममा गएर मैले म्यासेज गरेर चाहिँ भन्नुहुन्छ कि अब कहिले अब साँच्चै भन्नुभयो कि उहाँले जिस्किरहनु मलाई थाहा छैन होइन। वासरुममा आएर म्यासेज गरिरहेको मैले भन्नुहुन्छ कि गाडीको विषयमा सोध्नको लागि, विदेशमा दुःख गरिरहेको छौँ हेर्नुहोस्, 45 डिग्रीमा नेपाल हामी आउँछौँ, हामीलाई पनि ट्याक्सी दिनु पऱ्यो, हामी आफ्नो देशमा के गर्न चाहन्छौँ भन्नुहुन्छ। अब प्रायः जस्तोलाई चाहिँ सबैलाई हाम्रो लोकेसन त थाहा नै छ। यदि यहाँहरूमध्ये कोही नयाँ हुनुहुन्छ भने हाम्रो लोकेसन चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 बालाजु वडा कार्यालयसँगै अथवा भ्याली स्टोर अपोजिटमा रहेको छ भने गुगल म्यापमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो लोकेसन। त्यहाँबाट अरू टिकटक आइडी पनि हाम्रो नाम चाहिँ लामो भएकोले गर्दाखेरि हजुरहरूले सर्च गर्न गाह्रो हुन्छ भनेर 9841682876 मोबाइल नम्बर राखेको छु मैले। त्यसमा गएर हजुरले सर्च गर्नुभयो भने हाम्रो टिकटक आइडी पनि हजुरलाई थाहा हुन्छ। फेसबुक छ, वाट्सएप छ, इमेल छ होइन। हजुरले गएर चाहिँ त्यहाँ गएर चाहिँ गुगलमा गएर चाहिँ हामीलाई हेर्न सक्नुहुन्छ। यहाँहरूले पनि यति आफ्नो यति बिजी समयलाई हुँदा हुँदा पनि होइन यहाँहरू धनेश्वर अटोमोबाइल्समा आएर चाहिँ मलाई दुई चार शब्द बोल्न दिनुभएकोमा हजुरहरू मिडियाको साथीहरू पनि जतिजना हुनुहुन्छ सम्पूर्णलाई हृदयदेखि नै यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir.
हस्, धन्यवाद।